आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ शङ्कर पौडेल। आज म मेरो नेपाली मन टेक्निकल युट्युब च्यानलमा हजुरहरूलाई एउटा सानो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आज मैले भ्याकुम क्लिनर यो सार्प कम्पनीको 22 लिटर 2400 वाटको भ्याकुम क्लिनरको बक्सभित्र के के हुन्छ, यसबाट कसरी काम गर्न सकिन्छ, यसलाई कसरी जोड्ने र यसरी कसरी काम गर्ने भन्ने बारेमा सम्पूर्ण भिडियोहरू बनाउने प्रयास गर्नेछु। आशा छ यसले तपाईलाई केही सजिलो बनाउनेछ। सर्वप्रथम त हामीले यो भ्याकुम क्लिनरको बारेमै जानकारी लियौँ। यसको सबै कुरा त अब मैले भन्नुभन्दा यसको खोलमा नै सबै कुरा लेखिएको छ। यसमा चाहिँ 22 लिटरको ठुलो ड्रम छ अनि त्यहाँबाट एकदम बलियो राम्रो मोटर छ, इजी फोहोरलाई फाल्ने तरिका भएको छ यो। यसमा 0.5 mm बाक्लो स्टिलबाट बनेको ड्रम छ अनि यसमा चाहिँ फिल्टर चाहिँ एकदम मसिनो गरी हामीले जुन धुलो तानिन्छ त्यसलाई एकदम छानेर मात्रै फाल्ने सिस्टम छ। अनि यसको चाहिँ फोहोर तान्नको लागि यसमा 3वटा सिस्टम जोडिएको छ भनेदेखि यसमा 8 मिटर लामो केबुल पनि यही अनबक्सिङ गर्दा हामीले पाउँछौँ। अब हामीले बक्सलाई अनबक्सिङ गरेर यसमा भएका सामानहरू के के छन् र यसको कसरी जोड्न सकिन्छ भन्ने बारेमा बुझ्न जाँदैछौँ। सर्वप्रथम त हामीले बक्सलाई अनबक्सिङ गरिसकेपछि यसमा हुने भ्याकुम क्लिनरको सबभन्दा मेन पार्ट्स भनेको यो मोटर नै हो। देख्न सक्छौँ हामी यसको यो मोटर हो र यसको यो 8 मिटर लामो केबुल हो। त्यसपछि आउँछ यसमा हाम्रो यो फोहोर डिसेबल गर्नको लागि फोहोर जम्मा गर्ने ड्रम हुन्छ। यो ड्रममा नै हामीले तानेको फोहोर मेन नै जम्मा हुन्छ। त्यसपछि हामीमा यो एउटा पाइप हुन्छ। यो पाइप त अब सजिलोको लागि फोहोर तान्नको लागि। त्यसपछि यो डन्डी हुन्छ फोहोर जोड्नको लागि र यसमा अर्को हुन्छ यो फोहोर तान्नको लागि। अनि साथसाथै हामीले कुनाकानीको फोहोर तान्नको लागि यो दुईटा यस्तो हुन्छ। अनि यसमा यो दुईटा यसको तल हाल्ने पाङ्राहरू हुन्छन्। अब हामी सर्वप्रथम भ्याकुम क्लिनर कसरी फिट गर्ने भन्ने जानकारी लिन गइरहेका छौँ। सर्वप्रथम हामी यसलाई खण्ड खण्डमा जोडेर हेर्नेछौँ। सर्वप्रथम त हामी यो पाइपलाई यसमा यसरी जोडौँ। जोडिसकेपछि यसको यो तलको पार्ट सर्वप्रथम हामी यसैबाट फोहोर तान्छौँ। यसलाई पनि यसरी जोडेपछि यो पहिलो खण्ड जोडेर सिद्धियो अनि अलिकति सामान कम हुन्छन्, हामीले यसलाई यता राख्छौँ। अनि यो दोस्रो पनि यो कुनाकानीको फोहोर तान्नको लागि तलको त्यो पार्ट छुट्याएर गर्न सक्छौँ। त्यसपछि हाम्रो यो तल पाङ्रा छ, यसको तलको यो भागमा एउटा पाङ्रा यसमा जोडिदिउँ, अर्को पाङ्रा यसमा जोडिदिउँ। त्यसपछि गएर यसको यो माथिको मोटरलाई अरू केही गर्नु पर्दैन, यसको यो मोटरलाई ठक्क यहाँ यसरी राखौँ। यसरी राखिसकेपछि यताबाट देखाउनको लागि सजिलोको लागि मैले हजुरहरूलाई देखाउन यसको यहाँ यस्तो छ, यसलाई यसरी क्लिक गरिदिउँ। अनि त्यसको यतापट्टिको भागमा पनि एउटा यस्तो क्लिप हुन्छ, यसलाई यस्तो गरिदिउँ। त्यसपछि हाम्रो यहाँनिर एउटा यो पाइप जोड्ने ठाउँ छ, त्यसलाई पनि यसरी जोडिदिउँ। यसरी जोडेपछि मोटामोटी भ्याकुम क्लिनर हाम्रो काम गर्नको लागि तयार भइसकेको छ। अब यो केबुलको यसलाई पनि उकालौँ। अनि हजुरहरूले अघि मैले नदेखाएको अर्को पार्ट हो, यसको यो झिकेर हामीले ठाउँ र परिस्थिति अनुसार यसलाई पनि जोड्न सक्छौँ र यसलाई पनि जोड्न सक्छौँ। तर धेरै प्रयोग आउने भनेको मेन यही नै हो दर्शकवृन्द। अब हामी यसलाई कसरी चलाउने भन्ने बारेमा पनि जानकारी लिनेछौँ। आदरणीय दर्शकवृन्द, यो भ्याकुम क्लिनरको हजुरहरूलाई मैले यसको अनबक्सिङ गरेर बाक्सबाट यसलाई निकालेर जोडाइ गरिसकेपछि अब यो भ्याकुम क्लिनर कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा हजुरलाई म जानकारी गराउन गइरहेको छु। यो सर्वप्रथम त यसको इलेक्ट्रिक, यसमा 8 मिटर लामो तार छ। यो तारलाई हामी विद्युतको कुनै पनि प्लगमा लगेर जोडिन्छ। जोडिसकेपछि यतापट्टिको यो पाइपहरू पनि जोडिन्छ। अनि यसको ठाउँ अनुसार यो फोहोर खोल्न तलको पाइप जोडिसकेपछि यसमा तल पाङ्राहरू छ। यो ठुलो र सानो पाङ्राले गर्दा हामीले यसलाई तानेर 8 मिटर वरपर जता पनि लान सकिन्छ। त्यसपछि हाम्रो सफा गर्ने ठाउँमा यसलाई यसरी राखिसकेपछि हामीले यसको स्विच अन गरेर यसरी भ्याकुम लगाउन सकिन्छ। यसको यस्तो बलियो र मजाले तान्छ नि ब्रसले चाहिँ। त्यसपछि तपाईँ हाम्रो सबै सरसफाइ गर्न सकिन्छ। अनि यसलाई यहाँ स्विच अन अफ गर्नुपर्छ, अरू केही चलाउनु पर्दैन। र हामीले अलिक सानो अनि यो नछिर्ने ठाउँको लागि चाहिँ यसको प्रयोग गर्न सक्छौँ। अनि योबाट पनि हामीले यसरी नै यो स्विच अन गरेर फोहोर तान्न सकियो प्लास्टिकले। अनि त्यसपछि फेरि हामीले यसमा अर्को पनि छ। हामीले यो चाहिँ कस्तो ठाउँमा युज गर्ने हो भन्दाखेरि यस्तो झ्यालहरूको सानो ठाउँमा जब योभन्दा छिर्दैन नि त्यस्तो ठाउँमा चाहिँ यसलाई जोडेर पनि हामीले यसरी चलाएर तान्न सक्छौँ। यसरी हामीले यो भ्याकुम क्लिनरको प्रयोग गर्न सक्छौँ। यसरी अनबक्सिङ गरेर हजुरलाई जोडेर घरको आफ्नो हरेक कुरा सरसफाइमा गर्न सक्नुहुन्छ। यति भन्दै आजको मेरो यो भिडियो यहीँ अन्त्य गर्दछु। म फेरि पनि यस्तै नयाँ नयाँ राम्रा राम्रा जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने नै छु। हस्त, नमस्कार, बाई बाई।